के?
छेद गर्दै।
बस भयो। हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ सौरातिर, यसो हावा खान। यहाँनिर आनन्द दाइकोमा सौरातिर हावा खान जान लाग्छु। सौरातिर हामी चाहिँ भयो भने चाहिँ गैँडाको फोटो देखाउनेछ, गैँडाको। ओ राजेश दाइ, ठिक छ दाइ? के छ दाइ?
अनि कहिले आएको?
म त अस्ति आएँ। बुढा कपाल सपाल फुलेछ, कपाल सपाल झरेछ।
कपाल काटेको।
युट्युबमा आउने भयो अब पुरै भ्याउँदै अरे।
अनि कता जान्ला?
यत्तिकै हावा खान सौरातिर।
आज पूजा।
त कुल पूजा हुन्थ्यो, अहिले झोले दाइ पनि भेटेको थियो। सबै कुरा ठिक छ नि दाइ?
सबै ठिकै।
त्यही पहिलाकै ठाउँ त होला।
त्यही हो।
ल। जाँदैछु सौरातिर। के छ सुनिल, आज गैँडा देखिन्छ होला त?
टाइगर,
टाइगर। टाइगर त अलिक गाह्रै छ।
पाटेबाघ।
पाटेबाघ। तर त्यो भने नि चितवन नआएको, सौरा नआएको मान्छेलाई त रमाइलो हुन्छ नि है। हामीलाई त यस्तो बबाल ठाउँ छ चितवन हाम्रो ठाउँ। चारैतिर केरा घारी अनि त्यहाँबाट यो के भन्छ अरे मकै घारी। देख्न सक्नुहुन्छ आज चाहिँ पानी पर्ने, अब पानी पर्न लाग्छ कि हिजो पनि पानी पर्यो, आज नि पानी पर्छ होला सायद। तर बबाल रमाइलो। भनेर यसलाई यही चोकलाई भनिन्छ। पहिला पहिला हामी फिल्म हेर्ने ठाउँ चाहिँ यतापट्टि हो, अहिले फिल्म हेर्ने बन्द भइसकेको छ। त्यो चाहिँ टाढी चोक है गाइस। अब टाढी चोकपछि हामी सौरा चोक आउँछ, सौरा चोकबाट सिधै गएपछि सौरा आउँछ, सौरा। आज हाम्रो सुनिल दोस्तले भनेको थियो कि टाइगर देखिन्छ भनेर, टाइगर। मैले चाहिँ अब गैँडासम्मको चाहिँ आश गरेको छु, टाइगर त त्यस्तै हो। 99% टाइगर। र यो चाहिँ गैँडा चोक भन्छ, यसलाई सौरा चोक नै भन्छ भन्न चाहिँ है। यहाँबाट चाहिँ सौरा जाने हो। कसैलाई थाहा छैन भने चाहिँ यो भिडियो हेरेर सौरा यताबाट जान सक्नुहुन्छ, कन्फ्युज नहुनु होला। अब हामी सौरातिर लाग्यौँ। सारी मेला पनि है लाग्छ, खतरा रमाइलो हुन्छ। र गैँडा चाहिँ देख्यो है, रियल नदेखे पनि स्ट्याचु चाहिँ देख्यो। जा जा जा। यो चाहिँ चित्रशाली पुल है, यो चाहिँ गाडी खतरा तरिकाले आएको थियो। चित्रशाली पुल देख्न सक्नुहुन्छ। पुरा खतरा बनाएको छ है। पानीले माया कोरिदिएको दिनुभएको छ। देख्न सक्नुहुन्छ, पानी परेर चाहिँ अनि यस्तो भएको छ है। त्यही त, पानी पर्ला जस्तो छैन, पानी पऱ्यो यार। ल देख्न सक्नुहुन्छ, हामी चाहिँ सौराको बजारमा आइसकेको छौँ। यही हो मेन भनेको चाहिँ। यहाँनिर चाहिँ नर्मल भनेको चाहिँ इलेफेन्ट हात्ती चाहिँ नर्मल देखिन्छ हात्ती चाहिँ। ए पेल्न पो खोज्छ त। ल इलेफेन्ट हात्ती देख्यो, हात्ती, हात्ती सौराको विशेषता भनेकै नाम होला यसको है। नाम पनि कस्तो कस्तो राख्छ है हात्तीको नि। नर्मल हात्ती त नर्मल देखिन्छ कि होइन? यो चाहिँ फेरि यहीँ घुमाउनु आएको कि। लु, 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 लु। यो मेन बजार चाहिँ हामी जाँदैछौँ। ए, हामी सौरा बजारमा ड्याङ, ड्याङ।
अर्को फेरि हात्ती आइपुग्यो, हात्ती। टाङ्गनीबाट छिर्छौ तिमी? टाङ्गनीबाट छिर्छौ? सही हो। हाम्रो सुनिल दोस्त डरायो टाङ्गनीबाट छिर्नलाई। नेपाल प्रहरी, अहिले प्रहरीको गाडी पनि कस्तो भयो त है? त्यो गाडी नभएर त होला नि यस्तो बनाए। भात होला नि, भात खाना होला नि। ल देख्न सक्नुहुन्छ हामी चाहिँ यो सौराको के भन्छ अरे यसलाई मेन भनेको आज त देखिएन त गैँडा त, हाल्दिनँ म उतै रहेछ। यहाँ टाँगा पनि देख्न सक्नुहुन्छ। जहाँ राखे नि भयो नि होइन, हाम्रो इच्छा हो नि होइन। तिम्रो पार्किङ निषेध छ त यहाँ त, जान पाइन्छ? उताडि राख्ने ठाउँ रहेछ नि। फेरि 1000 रुपियाँ फाइन हान्ने त होइन नि। त्यहाँ माथि जाने कफी खान। हामी चाहिँ सौराको बिचमा आइसकेको छौँ। यहाँबाट नर्मल क्रोकोडाइलहरू सबै देखिन्छ। यो चाहिँ बिच हो, यहाँनिर चाहिँ स्ट्रिट जस्तो अब भनौँ न, यहाँबाट चाहिँ मान्छेहरू हिँड्छन् अनि ट्याक्क चाहिँ फोटोसोटो खिच्ने। यहीँबाट चाहिँ अब कोहीहरू चाहिँ नर्मल देखिरहेको हुन्छ, सुतिरहेको हुन्छ, अनि गैँडाहरू पनि खास यहीँ देखिरहेको हुन्छ खास। यस्तो छ यो चितवनमा चाहिँ जिप सफारी पनि खतरा हुन्छ, देख्न सक्नुहुन्छ। सुनिल दोस्त के छ त नि, कस्तो लागिरह? बबाल रमाइलो ए खतरा। देख्न सक्नुहुन्छ ल ल देख्न सक्नुहुन्छ यो चाहिँ सौरामा चाहिँ यसरी जिप पनि सफारी हुन्छ है। हामी चाहिँ चढिसकेको, जिप सफारी गरिसकेको, त्यही भएर खासै फेरि चढ्नलाई चाहिँ झ्याउ लाग्छ। यिनीहरू चाहिँ अब यो जिपमा चाहिँ 2 घन्टा घुमाउँछ कि, भित्रपट्टि जङ्गलभित्र लिएर जान्छ। अनि यो चाहिँ हिँड्ने ठाउँ हो, यहाँ फोटो खिच्ने ठाउँ हो ट्याक्क। अनि यहाँ चाहिँ नर्मली यहाँनिर चाहिँ गोहीहरू चाहिँ मजाले देखिरहेको हुन्छ। ल देख्न सक्नुहुन्छ गोही चाहिँ पानीमा तैरिरहेको छ, माथि माथि आएको छ कि गोही। यो चाहिँ सौरा हो, सौराको खतरा भ्यू। मेन यो चाहिँ किनार भन्छ, सौराको किनारबाट चाहिँ गोही देखेको चाहिँ होइन। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ गोही आराम गरिरहेको छ एउटा गोही, अनि अर्को भनेको चाहिँ त्यहाँनिर सुतिरहेको छ। सानो यो त ऊ खाने गोही हो। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो राप्ती नदीमा चाहिँ सौरामा यसरी चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ पानी परेको अवस्था भएर चाहिँ अलिकति खासै त्यस्तो विधि बाबाले भ्यू त देखेको छैन, तर अलिकति पानी नपरेको भए चाहिँ खतरा देखियो। यहाँबाट चाहिँ जिप फेरि भरेर अनि अब जङ्गलतिर लाग्छ। हामी चाहिँ अब त उता हर्नरी पुल जान लाग्यो, देख्न सक्नुहुन्छ। पानी परेर पुरै मैलो भएछ, के भयो यार यस्तोमा। देख्न सक्नुहुन्छ यहाँ चाहिँ जिप सफारी चाहिँ खतरा लाग्छ।
देख्न सक्नुहुन्छ यहाँ साइकलमा नि हिँडिरहेको छौँ। बस। त्यही त के गर्यो है, हिलो पऱ्यो कि बचन भयो। खै धानीतिर त त्यस्तो टाउनमा पनि आज चाहिँ खत्रै मान्छे रहेछ है। खतरा मान्छे रहेछ यार, जीपहरू आमामा एउटा दुईवटा तिनवटा गएको गाई छ त। यो पनि जङ्गलतिर जान लाग्यो गाई, देख्न सक्नुहुन्छ जङ्गल सफारीको लागि। ए बल्ल खतरा देखिने है पानी रोकेर। अहिले त लास्टै थियो कि पानी पऱ्यो। यही त रोक्ने हो। बाइक उता पनि जान्छ? कहाँ छिर्छ नि बाइकमा त हिँडेर आउनु। यो चाहिँ के त्यो हर्नेरी पुल हो यो? माछा देखिन्न। धमिलोमा कहाँ देखिन्छ? हामी चाहिँ यो हर्नरी पुलमा छौँ। देख्न सक्नुहुन्छ यहाँ माछा चाहिँ खतरा देखिँदैन, तर माछा चाहिँ धमिलो भएर देखिन्न। यस्तो छ, बवाल छ सौरा भित्रपट्टि। माछा चाहिँ होला ठुल्ठुलै होला, माछा मार्न नपाएपछि त ठुलै ठुलो भइहाल्यो। खत्रै छ यहाँ, बवाल छ यहाँ। त्यही भएर त अनि त्यो काठमाडौँतिर बस्ने मान्छे, पोखरातिर बस्ने मान्छे यहाँ आयो भने पागल हुन्छ नि त यो देखेर कि। छेउतिर त उता त कहाँ लान्छ त नि, अब यहीँबाट यता राख्ने कि यता राख्ने? नो पार्किङ भनेको त के हो त? ल हामी चाहिँ नो पार्किङ। राकु आयो, राकु डम। ए खतरा छ यहाँ। आज हिँड्ने गैँडा चाहिँ कहाँ पुग्यो? यताबाट सिधा यतैबाट जाउँ, यतैबाट जाउँ। हात्तीहरू नै यो सहज हात्ती। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.